दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। साथमा छु म बालिका पोखरेल। हामी खाने तेलको मूल्य वृद्धि सम्बन्धी खबरका साथ उपस्थित भएका छौँ। पछिल्लो एक महिना यता मध्यपूर्वको तनावले खाना पकाउने ग्यासको कृत्रिम अभाव, पेट्रोलियम पदार्थको अभाव वा मूल्य बढ्ने आशंकाले आम नागरिकहरू सञ्चित गर्न लागि परेका छन्। पेट्रोलियम पदार्थमा भारतको भर पर्ने नेपाली बजार आपूर्ति नियमित रहेको सरकारले नआतिन, अनावश्यक मौजाद नगर्न आग्रह गर्दा पनि त्रसित छ। यस्तै खाने तेलको मूल्य पनि अस्वाभाविक रूपमा आकाशिएको छ। पश्चिम एसियामा जारी द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य बढेको बहानामा व्यापारीहरूले प्रति लिटर 20 देखि 50 रुपैयाँसम्म भाउ बढाएका छन्। माघ मसान्ततिर प्रति लिटर 250 देखि 275 रुपैयाँमा पाइने सनफ्लावर तेल फागुन मध्यसम्म आइपुग्दा प्रति लिटर 290 रुपैयाँभन्दा माथि पुगेको छ। तर सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले भने हाल बजार मूल्यभन्दा केही सस्तोमा तेल बिक्री गरिरहेको जनाएको छ। लिमिटेडको वेबसाइटमा हेर्ने हो भने भटमासको तेल प्रति लिटर 240, सनफ्लावर 275 र विभिन्न ब्रान्डका तोरीका तेल 255 देखि 360 रुपैयाँसम्म पाइने मूल्य सूचीमा उल्लेख गरिएका छन्। यद्यपि निजी क्षेत्रका खुद्रा पसलहरूमा भने मूल्य वृद्धि निकै उच्च देखिएको छ। यता अन्तर्राष्ट्रिय बजारमा डलरको मूल्य वृद्धि र ढुवानी मार्गमा देखिएको अवरोध नै मुख्य कारण रहेको नेपाल चामल तेल दाल उद्योग सङ्घको भनाइ छ। बाह्य मुलुकबाट हुने आयात प्रक्रियामा समस्या देखिएको र त्यसको प्रत्यक्ष प्रभाव नेपाली बजारमा परेको कार्यसमिति सदस्य विभोर अग्रवालले बताए। अग्रवालका अनुसार अर्जेन्टिना र इन्डोनेसिया जस्ता मुलुकहरूबाट कच्चा तेल बोकेर आउने ठूला जहाजहरू बाटोमै रोकिएका छन्। ढुवानी मार्गमा आएको यस्तो अवरोधले आपूर्तिमा अभाव सिर्जना गरेको र ट्रान्सपोर्टेसन खर्च समेत ह्वात्तै बढेको उनको दावी छ। खानेतेलका लागि तेस्रो मुलुकमै भर पर्नुपर्ने बाध्यता रहेको उनले स्पष्ट पारेका छन्। घिउ तथा तेलको मूल्यमा 7.61% को वृद्धि भएको नेपाल राष्ट्र बैंकको माघको तथ्याङ्कले देखाएको छ। फागुनमा वृद्धि दर अझै बढ्ने अनुमान गरिएको छ। यसैबीच बजारमा खानेतेलको अनियन्त्रित मूल्य वृद्धि र कालोबजारी भइरहेको गुनासो बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आफ्नो सक्रियता बढाएको छ। बजारमा खानेतेलको मौजाद पर्याप्त रहेको दावी गर्दै कृत्रिम अभाव सिर्जना गर्ने वा कार्टेलिङ गरी मूल्य बढाउने जो कोहीलाई नछाड्ने चेतावनी दिएको छ। उपभोक्ता अधिकार कर्मीले भने अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्नुभन्दा पहिले मौजाद रहेको तेललाई समेत नयाँ मूल्य तोकेर बेच्ने प्रवृत्ति बढेको भन्दै सरकारले कडा कदम चाल्नुपर्ने माग गरेका छन्। नेपालमा विभिन्न प्रकारका तेलहरूको आयात विश्वका विविध मुलुकहरूबाट आउने गर्छ। चालु आर्थिक वर्षको 7 महिना अर्थात् माघ मसान्तसम्ममा 93 अर्ब 45 करोड 46 लाखको खाने तेल आयात भएको र यसमध्ये 78 अर्ब 19 करोड 62 लाखको निर्यात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। उता खाना पकाउने एलपी ग्यासको पनि अभाव देखिएपछि सरकारले आजबाट आधा भरेको सिलिन्डर मात्रै वितरण सुरु गरेको छ।